हामी सबैले लाइफमा डिसिजन्स अथवा निर्णय लिन्छौँ र दैनिक धेरै निर्णय लिएकै हुन्छौँ। हामी आज जे छौँ त्यो हिजो लिएको डिसिजनले छौँ र भोलि जे हुनेछौँ त्यो आज लिएको डिसिजनले हुनेछौँ। र कहिलेकाहीँ सानो निर्णय लिन पनि एकदमै गाह्रो हुन्छ। हामीहरू धेरैले भागवत गीतालाई एउटा पवित्र धार्मिक बुक सोच्छौँ, पूजा कोठामा राखेर पूजा पनि गर्छौँ। तर धेरैलाई यो थाहा छैन कि भागवत गीता नै यस्तो पुस्तक हो जसमा हाम्रो हरेक प्रश्नको उत्तर छ। प्रश्न भन्नाले हाम्रो स्कुल कलेजमा सोधिने प्रश्न होइन, हाम्रो लाइफमा आउने प्रश्नहरू, हामीले हाम्रो लाइफ कसरी बाँच्नुपर्छ र बाँच्न सकिन्छ, कसरी उद्देश्यपूर्ण बनाउन सकिन्छ भन्ने कुराहरूसँग सम्बन्धित प्रश्नहरू। भागवत गीता महाभारतको छैटौँ बुक हो, जुन आजभन्दा 5000 वर्ष अगाडि भगवान कृष्णले अर्जुनलाई महाभारतको युद्धको बेलामा दिएको उपदेश हो। र यो बुक केटाकेटीदेखि लिएर बुढाबुढी सबैले पढ्न एकदमै जरुरी छ। र अबसम्म हामीले जिन्दगीमा सही निर्णय लिनको लागि के के कुरा विचार गर्न एकदमै जरुरी छ। कर्म गर्नु, फलको आश नगर्नु। गीताको अध्याय 2 को 47 नम्बरको श्लोकमा भनेको छ, हाम्रो अधिकार कर्म गर्नुमा छ, फलमा छैन। जुनै कार्य पनि एउटा बाणबाट छुटेको तीर जस्तै हुन्छ, एकचोटि गरिसकेपछि त्यसलाई परिवर्तन गर्न मिल्दैन। पक्कै पनि कुनै कार्य गर्नुको पछाडि केही न केही लक्ष्य त हुन्छ, तर कार्य गरिसके पछाडि त्यसको परिणाममा तपाईँको कुनै नियन्त्रण हुँदैन। त्यसैले परिणाम अथवा नतिजाको चिन्ता गरेर केही हुनेवाला छैन। उदाहरणको लागि तपाईँले मर्निङ वाक जाने निर्णय लिनुभयो र केही दिन गर्नुभयो, तर केही दिनपछि तपाईँले मर्निङ वाक गर्न छोड्नुभयो किनकि तपाईँको पेट घटेन, तपाईँले केही फल पाउनु भएन जस्तो लाग्यो र तपाईँले छोड्नुभयो। त्यसैले सधैँ कुनै पनि निर्णय लिनुभन्दा अगाडि यो सम्झिन एकदमै जरुरी छ कि रिजल्ट अथवा फलमा तपाईँको कुनै पनि अधिकार छैन। लिएको निर्णयमा विश्वास गर्नु। गीताको अध्याय 17 को 28 नम्बरको श्लोकमा भनिएको छ, विश्वास बिना कुनै पनि कार्य गर्नु बेकार हो। त्यही भएर हामीले जुनसुकै निर्णय लिनुभन्दा अगाडि यो सोच्न एकदमै जरुरी छ कि जुन डिसिजन तपाईँ लिँदै हुनुहुन्छ के त्यो तपाईँको लागि सही हो, के तपाईँले लिन लाग्नुभएको डिसिजनमा तपाईँलाई पुरै विश्वास छ? किनभने यदि आफूलाई नै आफूले लिएको डिसिजनमा विश्वास छैन भने त्यो निर्णय एकदमै कमजोर हुन्छ र तपाईँको मन बदलिन सक्छ। उदाहरणको लागि तपाईँले डक्टरको इन्ट्रान्स एक्जाम दिने डिसिजन लिनुभयो, यो सोचेर कि नाम निस्किन्छ। हजारौँ अरू स्टुडेन्टले नि त्यही सोचेर इन्ट्रान्स एक्जाम दिन आउँछन् र तपाईँले जब थाहा पाउनुभयो 10,000 अरू स्टुडेन्ट नै छन् एक्जाम दिने, तपाईँलाई लाग्यो ओहो गाह्रो हुन्छ, नाम ननिस्किने पो हो कि, अनि त्यही भएर तपाईँले एक्जाम दिनु भएन अथवा दिनुभयो भने पनि तयारी धेरै गर्नु भएन। तर जो स्टुडेन्टलाई एकदमै विश्वास थियो कि उनीहरूले टप 45 जनामा नाम निकाल्छन् भनेर, उनीहरूले धेरै स्टुडेन्ट हुन्छन् भनेर अझ धेरै तयारी गरे र अन्तिममा नाम निकाल्न सफल भए। त्यसैले सधैँ आफूले लिएको निर्णयमा विश्वास राख्नुपर्छ। आफ्नो भावनाको आधारमा कहिले पनि निर्णय नगर्नुहोस्। महाभारतको युद्धको सुरुमै हेरौँ, अर्जुनले आफ्नै दाजुभाइ, गुरु, काकाहरूसँग कसरी युद्ध लड्नु भनेर दुखी हुँदै हतियार फाले। त्यति बेला श्रीकृष्णले उनलाई सही बाटो देखाएर भागवत गीताको उपदेश रचे। हामीले सधैँ डिसिजन लिने बेलामा भावुक नभई जे सही हो त्यो डिसिजन लिनुपर्छ, जुन डिसिजनले पछिसम्म पनि तपाईँलाई केही पश्चाताप हुँदैन। उदाहरणको लागि एउटा विद्यार्थी फिल्म हेर्दा धेरै खुसी हुन्छ तर पढ्दा एकदमै दुखी हुन्छ, तर पछि उसलाई फिल्म हेर्दा भन्दा पनि पढ्दा धेरै फाइदा हुन्छ। त्यसैले निर्णय लिँदा आफ्नो भावनाको आधारमा निर्णय लिनु हुँदैन। आफ्ना लक्ष्य उद्देश्य जहिले पनि ठुलो राख्नुहोस्। गीताको अध्याय 3 श्लोक 31 मा भनिएको छ, जे पनि महान व्यक्तिले गर्दछन् अरूले पनि त्यही गर्छन् र उनीहरूले जुन कुरा प्रमाण गर्छन् संसारले त्यही गर्दछन्। त्यही भएर एकचोटि कुनै पनि कार्यको निर्णय गरेपछि हामीले आफैसँग सोध्न जरुरी छ कि हामीले राखेको लक्ष्य साँच्चै ठुलो छ, कि त्यसलाई सजिलै हासिल गर्न सकिन्छ। हामीले सधैँ डिसिजन लिँदा आफ्नो सोच र लक्ष्यहरू उच्च राख्न जरुरी छ। जसले लाइफमा धेरै ठुला ठुला लक्ष्यहरू हासिल गरेका छन् उनीहरू सधैँ आफैसँग प्रतिस्पर्धा अथवा कम्पिटिसन गर्छन् र जीवनभर सिक्ने कार्य गरि नै रहेका हुन्छन्। परिवर्तनको लागि सधैँ तयार रहनुहोस्। गीताको अध्याय 14 श्लोक 13 मा भनिएको छ, तमोगुणको बुद्धिमा अँध्यारो हुन्छ, केही नगर्नको इच्छा, अज्ञानता, निष्क्रियता, लापरवाही र भ्रम उत्पन्न हुन्छ। यो संसारमा सबैभन्दा स्थिर चिज भनेकै परिवर्तन हो। तपाईँको कार्य वा गतिविधिहरूमा परिवर्तन र उत्साह थप्नाले उनीहरूलाई बढावा दिन मद्दत गर्छ।
उदाहरणको लागि जब हामी स्कुलमा बस्दा अल्छी लागिरहेको हुन्थ्यो अथवा निदाउन लागिरहेको हुन्थ्यौँ, त्यति बेला हाम्रो टिचरले हाम्रो सिट चेन्ज गरिदिन्थे अथवा अगाडिको डेस्कमा लगेर राखिदिन्थे। त्यसो गर्दा हामी फेरि एकदमै एक्टिभ भएर क्लासमा ध्यान दिन्थ्यौँ। त्यसैले यदि तपाईँ पनि सोचेको एउटा तरिकामा अड्किनु भयो भने तपाईँ राम्रो समाधानको साथ आउन सक्नुहुन्न। त्यसैले जहिले पनि नयाँ सोच, नयाँ चिजको सिकाइ र नयाँ काम गर्नको लागि तयार रहनुहोस्। धन्यवाद।